आजको हाम्रो यात्रा छ धनकुटाको। पूर्वकै प्रमुख स्थान धनकुटा घुमेर हेर्नेछौँ। धरानबाट अघि बढ्छौँ र भेडेटार पुग्नेछौँ। भेडेटारको शङ्ख पार्क, भेडेटार छेउैको आत्माघर,
नाम्चेमा चाहिँ यहाँनिर आत्माघर छ।
मेज या भनौँ भुलभुलैया जस्तो आत्माघर निकै रोचक स्थान हो। त्यहाँबाट पुग्नेछौँ राजारानी। राजारानीको सुन्दर ताल घुम्नेछौँ। तमोर नदी तरेर पुग्नेछौँ धनकुटा बजार। धनकुटा बजारको सुन्दर चुवाको बोट ग्रिन पार्क, एभाकडोको राजधानी धनकुटा बजार घुमेर हेर्नेछौँ। धनकुटा बजार छेउैको चुलीवन पार्क। खाने बस्ने होटलको जानकारी, यहाँको सुविधा र लाग्ने खर्च पनि भन्नेछौँ।
प्राइस चाहिँ हाम्रो नन लेडिजमा तपाईँको 1000देखि उँभो छ।
हामी यतिखेर छौँ इटहरी बजारमा। इटहरी चोक यो हो। यहाँ हामी पूर्व पश्चिम राजमार्ग अगाडि देखिरहेका छौँ। यहाँबाट दक्षिण गए हामी विराटनगर पुग्न सक्छौँ र आज चाहिँ हामी यहाँबाट धरान हुँदै भेडेटार हुँदै माथि धनकुटासम्म पुग्ने प्रयास गर्दैछौँ।
यो हो इटहरी सहर, सुनसरी जिल्लाको प्रमुख व्यापारिक केन्द्र, पूर्व मेचीबाट करिब 100 किलोमिटर पश्चिम। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग नै हो। यहाँबाट दक्षिण 20-22 किलोमिटरमा विराटनगर पर्दछ। हामी भने उत्तरतर्फ लाग्दैछौँ। विगत दशकबाट इटहरी निकै विस्तार भएको छ र पूर्वकै ठुलो मध्येको एक सहरको रूपमा उभिएको छ। हामी इटहरीबाट उत्तर बढिसक्यौँ। यो कोशी राजमार्ग हो। अहिले त सडकको स्तरोन्नति गरी निकै विशाल बनाइँदै रहेछ। केही अघि बढेपछि जङ्गल सुरु भयो। यो जङ्गल लगभग धरानसम्मै फैलिएको छ। धरान बजार सुरु हुन लाग्दा देखिन्छ सिरिजङ्गाको शालिग। हामी धरान बजारमा छौँ। अगाडि देखिँदैछ घन्टाघर। निकै व्यस्त छ धरानको बस पार्क क्षेत्र। साँच्चै सफा सहर छ धरान, पूर्वकै एक उदाहरणीय सहर। धार्मिक मठ मन्दिरले भरिभराउ क्षेत्र पनि हो धरान। यहाँ वरिपरि पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, मनोकामना मन्दिर र अन्य धेरै धार्मिक स्थलहरू छन्। धरानको एउटा बेग्लै भिडियो बनाएको छु मैले, त्यो हेर्न नछुटाउनु होला, लिङ्क डिस्क्रिप्सनमा राखेको छु। धरान कट्नासाथ उकालो बाटो सुरु हुन्छ। निकै घुमाउरा मोडहरू छन्। यहाँ तल देखिँदैछ हामी आएको सडक। उचाइ चढ्न साथ हुस्सु लाग्यो र चिसो पनि बढ्यो।
धरानमा अघिसम्म त गर्मी महसुस भएको थियो, अहिले ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै धेरै चिसो बढ्यो त, हुस्सु पनि लागेको छ है। आधी घन्टा लाग्यो होला धरानबाट हामीलाई होइन।
धरानबाट बिस्तारै आउँदा आधा घन्टा लाग्यो यहाँसम्म। अब हामी भेडेटार छिर्दैछौँ र धनकुटा जिल्ला पनि।
हामी यतिखेर भेडेटारमा छौँ। यहाँबाट धनकुटा जिल्ला पनि सुरु भयो। यहाँदेखि चाहिँ तपाईँको देब्रेपट्टि छ भ्यू टावर, हामी त्यहाँ पनि पुग्छौँ। अहिले सिधै जाने बाटो धनकुटा बजार पुग्ने बाटो हो भने यहाँदेखि दाहिनेतर्फ जाने अथवा पूर्व जाने बाटो भनौँ, त्यसले चाहिँ हामीलाई राजारानी पुर्याउँछ। हामी त्यहाँसम्म पनि पुग्ने प्रयास गर्दैछौँ।
भेडेटारबाट देब्रेतर्फ लाग्यो। यता भ्यू टावर र पाथिभरा मन्दिर छ। यहाँ अगाडि भिड छ, जान पाइँदैन के हो अगाडि।
दुई चक्कीलाई त दिएको भए हुन्थ्यो भाइ।
पहिले तपाईँहरू गयो भने फेरि आउन दिनुपर्छ, पर्छ पर्दैन भन्नु न। त्यो भएकोले गर्दाखेरि अब चाहिँ तपाईँहरू
अब के गर्नु गर्नु?
यता अघि आएको छ।
नगइदिनु। सबै बाइक के अरे गाडीहरू यतातिर पार्किङ गरेर राखिरहेको छ होइन। अब ब्याग कसरी जाँदैन? तपाईँ गाडी ब्याग जाँदैन? कसरी जाँदैन? खोइ झर्नु त म ब्याग गरेर लगिदिन्छु।
यो मुख्य कुरा के रहेछ भने यहाँदेखि माथि चाहिँ यो गाडीहरू जान दिइरहेको अवस्था रहेन रहेछ अहिले, बाटो बनिँदै गरेको कारणले गर्दाखेरि।
हामी अब राजारानीतर्फ लाग्दैछौँ।
धनकुटा जाने मुख्य कोशी राजमार्ग छोडेर पूर्वतर्फ जाने सडक हो यो। केही अगाडि भेडेटारमै बनाइएको छ शङ्ख पार्क। सानो तर सफा पार्क छ। पर शङ्खको प्रतिमा बनाइएको छ। राजारानीतर्फको बाटो केही अगाडि पुगेपछि देखिने दृश्य। पर देखिँदैछ भेडेटार, भ्यू टावर र पर पाथिभरा मन्दिर र यता घुमाउरो गरी गएको छ धनकुटा जाने बाटो।
परदेखि साइकल कुदाएर है, बाफ्रे।
तर्रादेखि यहाँसम्म साइकल कुदाएर
अनि यो उकालो भेडेटारको उकालो मजाले आयो।
मजाले आयो।
ए अब कहाँसम्म पुग्नुहुन्छ?
अब हामी ओख्रेदेखि यसरी पानमारा हुँदै निस्किन्छौँ।
हजुर, ओख्रेदेखि पानमारा भनेको राजा रानी पुग्नुहुन्छ?
राजारानी पुग्दैन।
भेडेटारबाट करिब 10 मिनट उकालै उकालो आएपछि चाहिँ यहाँनिर नाम्जे भन्ने ठाउँमा आइपुगिन्छ। नाम्जेमा चाहिँ यहाँनिर आत्मा घर छ। आत्मा घर यहाँनिर चाहिँ आत्मा बस्ने ठाउँ अथवा आत्मा घर लेखिएको छ। यहाँ माथि चाहिँ यो विभिन्न चियानहरूबाट चाहिँ त्यहाँको ढुङ्गाहरू अनि अन्य के के कुराहरू ल्याएर एउटा संरचना बनाइएको छ। हेरौँ त्यहाँ गएर के कस्तो छ।
हामी बढ्दैछौँ आत्मा घरतर्फ। ढुङ्गाको गेट बनाएको छ मजाले। किराहरू कराएको आवाज नै डरलाग्दो, वातावरण नै अलिक डर लाग्ने खालको।
किन मलाई चोराएको?
यहाँ मगर जातिको 113वटा समाधिलाई एकै ठाउँमा राखेर आत्मा घर बनाएको रहेछ। यहाँ अगाडि रहेछ सायद आत्मा बस्ने घर। ढुङ्गाको पर्खालले बनाइएको संरचना छ अगाडि।
के अरे यो पजल, आत्माघरको पजल भुल भुलैया भन्छन्।
आत्मा घर
यहाँबाट पस्यो भने निक्लिनु पाउँदैन।
कता हो कता हो होइन, यहाँबाट यतैबाट छिरौँ ल।
सानो छ घर तर मेज या भुलभुलैया जस्तो। भित्र पस्ने र निस्किने द्वारहरू छन् धेरैवटा।
त्यहाँभित्र चाहिँ यो आत्माहरू राखेको। कहाँ आइपुग्यो फेरि? यहाँ त फोटो खिच्नु कहाँदेखि भाइहरू? धरानदेखि है। यहाँभित्र चाहिँ चियानको ढुङ्गाहरू राखेको हो, सिसा छ।
आत्मा घर निकै भिडभाड छ, पर्यटकहरूको घुइँचो नै लाग्दो रहेछ। यो स्थान मगरहरूको चियान क्षेत्रको रूपमा परिचित स्थल हो। भेडेटार क्षेत्रको 113वटा चियानको ढुङ्गा समुदायबाट सहमति लिएर सङ्कलन गरी यो आत्मा बस्ने घर बनाइएको रहेछ। पुर्खाहरूको चिरात्माले शान्ति पाउन् भनी मगर समुदायको मृत शव जमिनमा गाड्ने डिजाइनमा आत्मा घर बनाइएको रहेछ। मानव शरीरको अन्त्य पश्चात आत्मा स्वर्गमा पुग्छ भन्ने मान्यता अनुरूप सो आत्मा सिसाको माध्यमबाट सबैमा महसुस गराउन यहाँभित्र सिसामुनि ढुङ्गा राखिएको छ। लक्ष्मी सर र म चाहिँ यहाँ लुकामारी खेल्दैछौँ, सानोको याद ताजा गराउन। यताबाट चाहिँ भेडेटार मजाले देखिन्छ अरे। निकै उचाइमा छ यो स्थान, भेडेटार भन्दा पनि उचाइमा। आज तुवालो लाग्नाले त्यति सफा दृश्य आएन, यहाँबाट तराईसम्मै देख्न सकिन्छ सायद। हामी आत्मा घरबाट झर्र राजारानीतर्फ अघि बढ्दैछौँ। बाटो विकट छ, पहिरो खसे जस्तो देखिने, बीचबीचमा मर्मत सम्भारको काम पनि हुँदै रहेछ। धुलाम्मे सडक छ, एउटा मोटरसाइकलले पनि धुलोको कुहिरो बनाइदिने। यो बाटोले राजारानी हुँदै रवि सप्तमी र पञ्चमी बजार भएर इलाम पाँचथरको सीमामा पर्ने राँके जोड्दछ। यो सडक छिट्टै स्तरोन्नति भएर कालोपत्रे बनिन्छ रे राँकेबाट भेडेटारसम्मै। मैले अनाधिकारिक रूपमा सुनेको भेडेटार राँके हाइवे बनिन्छ भन्ने कुरा कसैलाई स्पष्ट थाहा भए कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यस्तो गाउँको बाटो भएर हिँड्न निकै मजा लाग्छ।
कालोपत्रे भन्दा यस्तै सडकमा मोटरसाइकलमा यात्रा गर्न रमाइलो हुन्छ, कम्तीमा मेरो लागि, व्यक्तिगत विचार हो मेरो। आशा गर्छु यो सडक छिट्टै राजमार्गमा परिणत होस्। त्यहाँ पारिपट्टि एउटा बजार देखिँदैछ, ठुलै रहेछ बजार क्षेत्र। यहाँ अगाडि चाहिँ बाटो मर्मत हुँदैछ। यो अघि पर देखिएको बजार रहेछ सायद। यता दायाँतर्फ शालिग छ र सानो पार्क बनाइएको छ।
हामी अहिले डाँडा बजारमा छौँ। यो धनकुटा जिल्ला अन्तर्गत पर्ने डाँडा बजारबाट चाहिँ दुईवटा बाटो फाट्छ। यहाँदेखि यता गइयो भने चाहिँ तमर पुगिन्छ अरे। अब हामी जान खोजेको चाहिँ यहाँदेखि राइटतर्फ भनौँ, यहाँबाट दाहिनेतर्फ। यसले चाहिँ राजारानी हुँदै हामी जे फाले पनि पुग्न सक्छौँ यो बाटो।
बाटोमा यस्ता साना तर चिटिक्क परेका सुन्दर घरहरू बनाइएको छ। भेडेटारबाट करिब 2 घन्टाको यात्रा पश्चात आइपुगियो राजारानी। भेडेटारबाट त्यस्तै 20 किलोमिटर जति आइयो होला, तर बाटो अलिक अप्ठ्यारो भएकोले समय बढी लाग्यो। आजभन्दा करिब 4-5 वर्ष अगाडि म यहाँ आउँदाखेरि चाहिँ यो बजार यत्रो ठुलो भयो जस्तो लाग्दैन थियो। अहिले बजार बढेछ, पक्की घरहरू पनि निर्माण भइरहेको देखियो। यही बाटो केही अघि गएपछि राजारानी ताल भेटिन्छ। यहाँको मुख्य आकर्षण पनि त्यही ताल हो। यस क्षेत्रमा परापूर्वकालमा राजा र रानीहरू आएर बस्ने घुम्ने गर्थे रे। यस स्थानमा धेरै पहिले कालीनागहरूको बसोबास थियो रे। यतातिर पहिले धानबाली लहलहाउँथे भन्ने कुरा सुन्दा आश्चर्य लाग्यो। अहिले ती धानबालीहरू हराए र कालीनाग पनि लोप भएर गएछन्। राजारानी बजार सानो तर सुन्दर बजार रहेछ। चारैतिरबाट डाँडाले घेरेको एउटा सानो उपत्यका। यहाँ अगाडि कुनै ताल सुकेर गए जस्तो गहिरो भूभाग रहेछ। हामी तालतर्फ अघि बढ्दैछौँ। यहाँ अगाडिबाट ताल सुरु हुने रहेछ। पहिले चाहिँ यहाँ दुईवटा ताल थिए अरे, राजा ताल र रानी ताल। राजा ताल चाहिँ सुकेर गएछ र अहिले यो रानी तालको मात्र अस्तित्व रहेछ। यो ताललाई लिम्बू भाषामा मावरक भनिँदो रहेछ, जसको अर्थ रानी ताल भन्ने हुँदो रहेछ। राजा ताललाई चाहिँ पारक भनिँदो रहेछ। पावरक त सुकेर गएछ, मावरक चाहिँ सुन्दर अवस्थामै रहेछ। तालको किनारमा यस्ता विश्रामालय र केही अग्लो गरी बनाएका भ्यू पोइन्टहरू देखिँदैछ। धनकुटाको राजारानी ताल या भनौँ रानी ताल, मावरक र पावरक, मावरक अर्थात् आमा पोखरी र पावरक बाबु पोखरी। पहिले यो ताल भएको क्षेत्र वरिपरि खदम राजा र खदम रानी नामक शक्तिशाली राजा रानी बस्थे रे। पछि तालको पानी फुटेर गएछ र राजा रानी बसाइसरी पाँचथरतर्फ गएछन्। चिसो वातावरण र सुन्दर परिवेश भएको राजारानी क्षेत्र प्रचुर पर्यटकीय सम्भावना बोकेको स्थान हो। यहाँबाट सूर्योदयको अनुपम दृश्य पनि हेर्न सकिन्छ रे। बाटोको विकास चाहिँ हुनु अपरिहार्य देखियो। यदि भेडेटार राँके मार्ग कालोपत्रे हुनु हो भने यो स्थान मेची र कोशी क्षेत्रको पर्यटकले भरिभराउ हुने कुरामा दुईमत छैन। हामी राजारानीबाट फर्केर भेडेटार आयौँ। यहाँबाट सिधै जान्छौँ धनकुटातर्फ। भेडेटारबाट ओह्रालो झर्दै आइपुग्यो नमस्ते झरना।
धेरै भएको छैन नमस्ते झरना जाने क्रम बढेको, तर अहिले निकै प्रख्यात छ झरना। यहाँ अगाडि गेट बनाइँदैछ झरना जाने। झरना पत्ता लाग्नु अघि यहाँ केही थिएन, अहिले त ठुलै बजार विस्तार भएछन्, ठुला होटलहरू बनिएछन्, एउटा गाउँ जस्तै स्थान बनियो यहाँ। यही हो प्रकृतिबाट हामीलाई हुने फाइदा। सुन्दर प्राकृतिक दृश्यले जो कोहीलाई पनि तान्छ र यसले पर्यटन बढाउँछ। पर्यटन बढ्नु भनेको स्थानीय क्षेत्र लाभान्वित हुनु पनि हो। यही कुरा देशमा पनि लागू हुन्छ। हाम्रो देशको पर्यटकीय क्षेत्र प्रवर्धन गरेर विदेशी पर्यटक तान्ने हो भने हामी उँभो लाग्न कति बेर पनि लाग्दैन। हामी ओह्रालो झरिसकेर खोलाको किनारै किनार बढ्दैछौँ। यता बेसी जस्तो स्थान रहेछ, पहाडको फेदीमा समथल छ बाटो। यस्तैसम्म बाटो मूलघाटसम्मै पुग्छ। हामी राजारानीबाट भेडेटार हुँदै मूलघाट आइपुग्यौँ। यहाँ अगाडिबाट बग्छ तमर नदी।
हामी लगभग भेडेटारबाट त्यस्तै आधी घन्टामै आइपुग्यौँ होला यहाँ तल, त्यत्रो पनि लागेन। यहाँ चाहिँ उखु, यो चाहिँ मूलघाट तमर भएको स्थान। यहाँको चाहिँ स्पेसल भनेको उखु। पहिले पनि भोजपुर जाँदाखेरि यहाँ हामीले उखुको रस खाइवरी गएको, जहिले पनि यो बाटो हिँड्दा चाहिँ यहाँको उखुको रस चाहिँ छोडिँदैन। यहाँ चाहिँ बिजुलीबाट चल्छ नि दिदी मेसिन। यो कुन जातको उखु दिदी? ग्यामारे। मिठो छ।
हामी उखुको रस पिएर लाग्दैछौँ धनकुटा बजारतर्फ। यो तमर नदीमा बनिएको पुल हो। तमर नदी सप्तकोशीको एक सहायक नदी हो। यो नदी केही अघि गएर त्रिवेणीमा सप्तकोशीसँग मिल्छ। यो मूलघाट क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। यहाँ विभिन्न मठ मन्दिर र धर्मशालाहरू रहेका छन्। त्यस्तै तमर नदीमा वनभोज खान आउनेहरू निकै हुन्छन्। तमरमा ऱ्याफ्टिङ पनि चलाइन्छ र यहाँ रिक्रिएसनल फिसिङ पनि हुन्छ। मूलघाटबाट फेरि उकालो ओह्रालो गर्दै हामी आइपुग्न लाग्यो धनकुटा बजार। मङ्सिर महिनाको दिन घमाइलो छ, न धेरै गर्मी न जाडो, ठिक्कको तापक्रम छ। यहाँबाट देब्रेतर्फ मुख्य राजमार्ग जान्छ। हामी सिधै जान्छौँ धनकुटा बजारतर्फ। यहाँबाट हिले 13 किलोमिटर उकालै उकालो। हिले बजार, त्यहाँ छेउको साततले गुफा र छिन्ताङ देवी भोलि जान्छौँ हामी। आज चाहिँ यतै धनकुटा बजारतिरै घुम्नेछौँ। यो धनकुटा बस पार्क क्षेत्र निकै चौडा र सफा रहेछ। बस पार्क क्षेत्र यहाँ स्तम्भ छ, नेपालको नक्सा बनाइएको रहेछ त्यहाँ। धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजार। यो स्थान पहिले पूर्वाञ्चल विकास क्षेत्रको पनि सदरमुकाम थियो। यहाँ पहिले आठपरिया राईहरूको धान कुट्ने ठुलो ओखल रहेको कारण यसको नाम धनकुटा रहन गएको मानिन्छ। त्यस्तै संस्कृत भाषामा धान्यकुट अर्थात् धानको रास जस्तै देखिने पर्वत भएका कारण यसको नाम धनकुटा रहन गएको पनि मानिन्छ। नाम जसरी रहे पनि धनकुटा क्षेत्र वास्तवमै सुन्दर छ। शिक्षा, स्वास्थ्य र यातायातको सुविधाले पनि सरोवर धनकुटा। एकपटक धनकुटा बजार पुरै घुमेर हेरौँ। धनकुटा बजारमा अहिले पनि प्राय पुरानै प्रकारका धनकुटे घरहरू देख्न सकिन्छ। प्राय कपडाका पसलहरू धेरै देखियो। दिन ढल्न लागेकाले खासै धेरै भिड छैन बजारमा। यहाँभन्दा माथिल्लो क्षेत्र तेह्रथुम र सङ्खुवासभाको प्रमुख बजार हो यो। जिल्लाकै सदरमुकाम भएकाले धनकुटा बजार व्यस्त हुने नै भयो। अझ पहिले यो क्षेत्रीय प्रशासकीय केन्द्र थियो। यहाँ रहेछ चुवाको बोट ग्रिन पार्क। बजारको बीचमा सानो तर सुन्दर पार्क। यहाँ अघि चुवाको बोट छ। चुवा सेतो फुल फुल्ने कुकाठ प्रजातिको कमलो रुख हो।
एक्वारियम बनाएर माछा पालिएको रहेछ। यता छ बुद्धको प्रतिमा। यो हो धनकुटाको परिचय मोड। यहाँ चौतारो छ र देब्रेतर्फ पार्क जस्तो देखिँदैछ। यो हो एभाकाडो पार्क। धनकुटा नगरपालिकालाई एभाकाडोको राजधानी पनि मानिँदो रहेछ। यो क्षेत्रमा एभाकाडोको राम्रो उत्पादन हुने रहेछ र एभाकाडो फेस्टिभल पनि हुँदो रहेछ। धनकुटा बजार नजिकै अर्को महत्त्वपूर्ण पार्क पनि रहेछ, चुलीवन पार्क। हामी त्यतै जाँदैछौँ।
हामी धनकुटा बजारको मदन चोकमा छौँ। मदन चोकबाट छुटेर जाने सानो बाटो हुँदै हामी चुलीवन पार्क छ रहेछ त्यहाँनिर, त्यहाँ जाँदैछौँ। यहाँबाट करिब 5 मिनटमै पुगिन्छ भन्ने हामीले सुनेका छौँ।
हामी चुलीवन पार्कतर्फ जाँदैछौँ। सुन्दर घरहरू छन्, रङबिरङ्गी फुलहरू फुलिरहेका। सुन्दर स्थान छ चुलीवन। यो स्थान आठपरिया राईहरूको उद्गम पनि मानिँदो रहेछ। हामी छिर्दैछौँ चुलीवन पार्कभित्र। गेटमा टिकट लिएर जानुपर्ने रहेछ। यहाँ अगाडि छ दुईवटा ठुला कितलीहरू।
कितलीको पानी खाइदिउँ त, पानी त आउँदो रहेछ यार।
मेला पनि लाग्दो रहेछ यता। रोटेपिङ देखिँदैछ। सल्लाहको रुखले भरिभराउ सुन्दर क्षेत्र। वनभोज खाने र यसै घुम्न पनि रमाइलो हुने।
यति सुन्दर पार्क रहेछ यो चुलीवन। यहाँ धनकुटा बजार क्षेत्र आइयो भने चाहिँ धेरैजना यहाँ आइपुग्नुहुन्न, तर यो चाहिँ एउटा रिकमेन्डेड ठाउँ नै हो। यहाँनिर अब शान्त वातावरण छ, यो सल्लाहको रुखहरू साह्रै मजाले देखिने, साँच्चीकै राम्रो ठाउँ यो।
धनकुटाको यो चुलीवन एरिया राईहरूमध्ये आठ परिया राईको उद्गम थलो मानिन्छ। यही थलोबाट नेपालभरि आठ परिया राईहरू फैलिएका हुन्।
अझै माथिसम्म पुगेर हेरौँ के रहेछ। यहाँ अघि दुईवटा शालिग देखिँदैछ। हामी धनकुटाबाट अघि बढ्यौँ। यो स्थानलाई सल्लेरी भनिन्छ। सल्लाहको रुखले झपक्कै ढाकेको स्थान। हामी हिलेतर्फ जाँदैछौँ। यहाँबाट 13 किलोमिटर लगभग। जुन होटल पहिले भेट्छौँ त्यसमै बस्नेछौँ। भोलि हिले बजार, साततले गुफा र छिन्ताङदेवी जान्छौँ। चियाबारी छ डाँडामा। यहाँ अघि गेट जस्तो पनि छ। बाटोमै रहेछ होटल निगाले। हामी आज यहीँ बस्नेछौँ। सुन्दर स्थानमा रहेछ होटल निगाले। यहाँबाट हिले लगभग 2 किलोमिटर होला। हरियाली वातावरण छ।
हामीसँग यहाँ नन एट्याच पनि छ दुईवटा तिनवटा, अनि एट्याच टोयलेट बाथरुम, तातो पानी, अनि तपाईँको ट्रिपल बेड, त्यस पछाडि तपाईँको सुपर डिलक्स र डिलक्सहरू छ। प्राइस चाहिँ हाम्रो नन एट्याचमा तपाईँको 1000देखि उँभो छ, अनि एट्याचमा चाहिँ 1500देखि 1700, अनि डिलक्स र सुपर डिलक्सहरू चाहिँ 2000देखि 2200 2500 यस्तै छ। खानाको चाहिँ हामी भेज खाना चाहिँ हामी भ्याट इन्क्लुड चाहिँ 280 रुपियाँ पर्छ, अनि चिकन खाना चाहिँ भ्याट इन्क्लुड 450 रुपियाँ पर्छ। अनि त्यस पछाडि अरू त्योदेखि बाहेक अनि हाम्रो आफ्नै अर्ग्यानिक सब्जीहरू छ, अर्ग्यानिक यहाँ बेस्ट फुडहरू पाइन्छ। अनि नेपाली टिपिकल खानाहरू हामी बनाउँछौँ। अनि अर्डर अनुसारको उहाँहरूले जे अर्डर गर्नुभयो अनि त्यही अनुसारको हामी खाना दिन सक्छौँ।
साँझमा होटल निगालेमा रमाइलो गर्दैछौँ हामी पाहुना र यहाँका भाइहरूसँग मिलेर।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार,
धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू
घरबार गरौँ न घरबार। यो चाहिँ धनकुटाकै भाका है, पूर्वेली भाका। अब योभन्दा अगाडि चाहिँ तपाईँहरूले थप्नु पर्यो। अब
अर्को भिडियोमा हामी हिले बजार, साततले गुफा र छिन्ताङ देवी मन्दिर पुग्नेछौँ। भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गरी हामीसँगै जोडिरहनुहोला। आजलाई भने म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।